So everyone, SEE 2082 class 10 को बोर्ड एक्जामिनेसन सकाएर अहिले रिजल्ट्स अवेटिङ स्टुडेन्ट्सहरूले जब मेरो what after SEE 2082 video हेर्नुभयो र थाहा पाउनुभयो कि एसईई सकिसकेपछि महानगरले त्यसपछि अन्य धेरै कलेजेसहरूले इन्ट्रान्स एक्जामिनेसन लिन्छ भनिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले मलाई सोधिरहनु भएको पाँचवटा मेजर क्वेसन्सहरू यतापट्टि हेर्नुहोस् भाइ बहिनीहरू। फर्स्ट भनेको दाइ योपालि त एसईई 2082 को रिजल्ट्स यति चाँडो हुन लागिरहेको छ, सो एसईईको रिजल्ट्स यही महिना भइदियो भनेदेखि अब क्लास 11 को इन्ट्रान्स एक्जामिनेसन कहिले हुन्छ त? अर्को क्वेसन भनेको दाइ मलाई त प्लस टूमा साइन्स, म्यानेजमेन्ट, ल, ह्युमेनिटी सब्जेक्ट्सहरू पढ्न मन छ मेजर, सो अब यो सब्जेक्ट्सहरू पढ्नको लागि मैले अब क्लास 11 को इन्ट्रान्स एक्जामिनेसनमा तयारी चाहिँ कुन कुन विषयहरूको त गर्ने, प्लस टू साइन्स पढ्नको लागि मैले कुन कुन सब्जेक्ट्सहरूको इन्ट्रान्स एक्जामिनेसनको तयारी गर्नु पर्यो त, ल पढ्नको लागि मैले क्लास 10 को ओपिटी म्याथ, सी म्याथमेटिक्स पढ्नुपर्छ कि पर्दैन, इन्ट्रान्समा यहाँबाट क्वेसन्सहरू आउँछ कि नै, महानगर इन्ट्रान्स एक्जामिनेसनमा म त प्लस टू म्यानेजमेन्ट पढ्ने हो, यहाँ मलाई साइन्सको क्वेसन्स आउँछ कि आउँदैन भन्ने कमन कन्फ्युजन्सहरू सोधिरहनु भएको छ। थर्ड भनेको चाहिँ दाइ यार जुन यो महानगरको बालेन स्कलरसिपको टेस्ट छ त्यहाँ हामीले के क्यालकुलेटर प्रयोग गर्न पाइन्छ होइन दाइ, सेन्ट जेभियर्समा चाहिँ प्रयोग गर्न पाइन्छ कि नै त क्यालकुलेटर भने। फोर्थ क्वेसन भनेको दाइ यार मैले त एसईई सकिसकेपछि आफ्नो किताबै पल्टाएकै छैन दाइ, मैले त केही तयारी पनि गरेको छैन, तर क्लास 11 इन्ट्रान्स एक्जामिनेसनमा स्कलरसिप ल्याएर जसरी भए पनि मलाई सित्तैमा पढ्नु छ, कसरी तयारी गर्ने त भन्ने फोर्थ क्वेसन भयो भने लास्टमा दाइ इन्ट्रान्स एक्जामिनेसनको मोडल सेट्सहरू के के मेटेरियल्सहरू पढ्ने, कहाँ कहाँबाट क्वेसन्सहरू आउँछ, कुन कुन क्वेसन्सहरू चाहिँ फिक्स हो त, क्लास 11 बाट के के आउँछ, क्लास 10, क्लास 9, क्लास 8 बाट के के आउँछ भन्ने विद्यार्थीहरूलाई don't worry भाइ बहिनीहरू, आज यदि तपाईँहरूको यो पाँचवटा क्वेसन छ भनेदेखि इन्टायरली म तपाईँलाई सबैको सोल्युसन्स भनिदिन गइरहेको छु। र त्यति मात्र नभएर आज मैले तपाईँलाई यस्तो यस्तो राम्रो राम्रो इन्ट्रान्स एक्जामिनेसनको मोडल सेट्सहरू, प्र्याक्टिस क्वेसन्सहरू, फिक्स आउन सक्ने सम्भावना भएको क्वेसन्सहरू प्रोभाइड गर्न गइरहेको छु। यस एक्ज्याक्टली गाइज, यस्तो यस्तो प्रिमियम इन्ट्रान्स एक्जामिनेसनको सेट्सहरू जुन अरू कसैले पनि तपाईँलाई सित्तैमा दिँदैन, हाम्रो टिमले तपाईँलाई फ्रीमा प्रोभाइड गर्न गइरहेको छ, जसले केही नभए पनि एटलिस्ट तपाईँको एउटा स्कलरसिप सिट चाहिँ सेक्योर गर्छ। सो नमस्कार सबैजनालाई, म डाक्टर अनुराग सिलवाल र बिफोर अफिसियली बिगिनिङ आजको हाम्रो भिडियो, आजको यो भिडियोमा म तपाईँलाई एकजना एकदमै स्पेसल गेस्टसँग इन्ट्रोडक्सन गराउन चाहन्छु। यस, उहाँ जुन कलेजमा प्रिन्सिपल हुनुहुन्छ त्यो कलेजको पास्ट एचिभमेन्ट्समा त नो डाउट निकै नै राम्रो पर्फर्मेन्सेसहरू आइरहेको थियो भने यही अघिल्लो वर्षको कुरा गर्नुहुन्छ भनेदेखि उहाँको कलेजबाट 16जना NEB plus 2 board topper 3.96 GPA holder ल्याउनु भएको स्टुडेन्ट्सहरू, 54 जना कमन इन्ट्रान्स एक्जामिनेसनको स्कलरसिप होल्डर्सहरू र 67 चाहिँ इन्स्टिट्युट अफ इन्जिनियरिङ आइओईको स्कलरसिप होल्डर्सहरू लिएर आउन सफल हुनुभएको कलेज हुनुहुन्छ। यस एक्ज्याक्टली गाइज, एसईई 2082 कै भाइ बहिनीहरूको लागि भनेर शुभकामना व्यक्त गर्नको लागि आज म अब तपाईँहरूको सामु सरप्राइज गेस्टको रूपमा इन्ट्रोड्युस गर्न चाहन्छु मेरो च्यानलमा केएमसी कलेजको प्रिन्सिपल डाक्टर नगेन्द्र अर्याल सरलाई।
नमस्कार, म डाक्टर नगेन्द्र अर्याल, केएमसी कलेज अथवा काठमाडौँ मोडल सेकेन्डरी स्कुलको प्रिन्सिपल। सर्वप्रथम त हाम्रै केएमसीएन 18th ब्याचका मेरा प्रिय विद्यार्थी अनुराग सिलवाल आफ्नो अध्ययन सकेर डाक्टर उपाधि प्राप्त गर्न सफल हुनुभएको छ। तसर्थ डाक्टर अनुराग सिलवाललाई मेरो धेरै धेरै बधाई छ। उहाँले आफ्नै युट्युब च्यानल मार्फत लाखौँ विद्यार्थीहरूको माझमा आफ्ना अनुभवहरू, शैक्षिक सामग्रीहरू, शैक्षिक अनुभवहरू प्रेषित गर्दै आउनुभएको रहेछ। यो थाहा पाउँदा असाध्यै खुसी लाग्यो र उहाँ हाम्रो पूर्व विद्यार्थी हो भन्न पाउँदाखेरि मलाई असाध्यै गर्व लागेको छ। अब एसईई परीक्षा दिएर आफ्नो नतिजाको प्रतीक्षामा रहिराख्नुभएका देशभरका विद्यार्थी भाइ बहिनीहरूलाई सोचे जस्तो र सोचेभन्दा पनि अझ राम्रो सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दछु र अग्रिम बधाई पनि भन्न चाहन्छु। एसईईको रिजल्टपछि कक्षा 11 र 12 को अध्ययनको निम्ति विभिन्न शैक्षिक संस्थाहरूले प्रवेश परीक्षा लिने गर्दछन् र त्यही प्रवेश परीक्षाको तयारीमा पनि तपाईँहरू जुटिरहनु भएको छ भन्ने मलाई विश्वास लागेको छ। केएमसीले कक्षा 11 मा विद्यार्थी भर्ना गर्नको निम्ति प्रवेश परीक्षा लिने गर्दछ। त्यो प्रवेश परीक्षा दसौँ हजार विद्यार्थीहरूको प्रतिस्पर्धाबाट मेरिटको आधारमा आउने विद्यार्थीहरूलाई हामीले भर्ना लिन्छौँ र त्यसबाट छात्रवृत्ति पनि हामी व्यवस्था गरिरहेका हुन्छौँ। काठमाडौँ महानगरपालिकाले पूर्ण छात्रवृत्तिमा अध्ययनका निम्ति छुट्टै प्रवेश परीक्षा लिने गरेको छ। त्यो प्रवेश परीक्षा मार्फत मेरिटमा परेका करिब 200 विद्यार्थीहरूलाई प्रत्येक वर्ष केएमसीले पूर्ण छात्रवृत्तिमा अध्यापन गराउने गरेको छ र त्यो काठमाडौँ महानगरपालिका मार्फत प्राप्त हुने पूर्ण छात्रवृत्तिको प्रवेश परीक्षाको तयारीमा लाग्नुहुन तपाईँहरूलाई हार्दिक आग्रह गर्दछु। र यो प्रवेश परीक्षाको तयारीका निम्ति केएमसीका शैक्षिक सामग्रीहरू, मोडल क्वेसनहरू पढाइ मन्त्रको वेबसाइटमा पनि उपलब्ध गरिएको छ। त्यसमार्फत पनि त्यो मेटेरियलहरू प्राप्त गर्न सक्नुहुनेछ। अन्त्यमा एसईको रिजल्ट पश्चात तपाईहरूलाई केएमसीको ढोका खुल्ला छ। तपाईहरूलाई स्वागत गर्न तयार छौँ। धन्यवाद।
Well, thank you so much sir, हजुरले आफ्नो बिजी स्केड्युलबाट क्लास 10 एसई 2082 को भाइ बहिनीहरूको लागि समय निकालेर उहाँहरूलाई अन्तिममा हौसला प्रदान गरिदिने काम गर्नुभएकोमा र विद्यार्थी भाइ बहिनीहरूले पनि अफकोर्स केएमसी कलेज, महानगर इन्ट्रान्स एक्जामिनेसन सबैको लागि पूर्ण रूपमा तयारी गरिरहनु भएको छ होला भन्ने म आशा गर्दै भाइ बहिनीहरू, अब without any delay let's officially start our today's video. So अब जो जो भाइ बहिनीहरूले क्लास 11 इन्ट्रान्सको बारेमा केही पनि थाहा छैन, हेर्नुहोस्, फर्स्ट अफ अल त तपाईँले महानगर स्कलरसिपको, पालिका स्कलरसिपको, त्यसपछि कलेज इन्डिभिजुअली लिने स्कलरसिप टेस्टको बारेमा डिफ्रेन्स चाहिँ मेरो अघिल्लो भिडियोबाट थाहा पाउनुहोला। तर सिम्पली एउटा साधारण वेमा कलेजको इन्ट्रान्सलाई डिफाइन गरेर राख्दाखेरि हेर्नुहोस् है, तपाईँले यदि कुनै top tier elite level of +2 कलेजमा गएर पढ्न खोजिरहनु भएको छ आफ्नो बेटर फ्युचरको लागि भन्दै त्यो कलेजले जो पाए त्यो स्टुडेन्टलाई यतिकै एक्सेप्ट गरिरहेको हुँदैन। 5 लाखजनाले स्टुडेन्ट्सले एसई दिन्छन् नि यार प्रत्येक वर्ष। अब कुनै पनि एउटा टप लेभल अफ कलेज जस्तो सेन्ट जेभियर्सहरू अथवा अरू कुनै तपाईँको माइन्डमा छ टप लेभल अफ कलेज होइन, उनीहरूले 5 लाखजनालाई त एडमिसन लिएर पढाउन त सक्दैन नि त, किनकि उनीहरूको क्यापासिटी नै हुँदैन। सेन्ट जेभियर्सकै कुरा गर्नुहोस्, 500 जनाभन्दा बढी साइन्समा उनीहरूले स्टुडेन्ट्सहरू पढाउनै सक्दैन हो। त्यही भएर यो सिचुएसनमा के गर्छ भन्दा जसरी तपाईँले चिया छान्ने जालीले चियापत्ती छानेर सफा चिया चाहिँ कपमा खन्याउनुहुन्छ नि, हो त्यसरी नै चियाको एनालोजीसँग कम्पेयर गर्ने हो भन्दै हो सफा सफा स्टुडेन्ट्सहरू अथवा जो जो क्वालिफाइड छन्, जो जो ट्यालेन्टेड छन्, जसले चाहिँ स्ट्यान्डर्ड इन्ट्रान्स एक्जामिनेसन क्र्याक गर्न सक्छन्, त्यो स्टुडेन्ट्सहरूलाई मात्र हामी हाम्रो कलेजमा पढाउँछौँ भन्ने नियम चाहिँ यो ठुल्ठुलो इलाइट लेभल अफ कलेज, बबाल बबाल कलेजहरू जुन तपाईँको माइन्डमा अथवा समाजमा भनिन्छ नि, उनीहरूको चाहिँ नियम यस्तो हुन्छ क्या हो। अब यसको पछाडि पनि उनीहरूको छुट्टै आफ्नै स्वार्थ छ। हेर्नुहोस् है, जस्तो कुनै पनि टप टायर अफ कलेजले राम्रो स्टुडेन्ट्सहरू इन्ट्रान्स एक्जामिनेसनबाट फिल्टर गरेर लियो भने पछि त्यही राम्रो स्टुडेन्ट्सहरूले 11 र 12मा राम्रो पर्फर्म गर्ने हो, अनि त्यसपछि त्यही 11 र 12को स्टुडेन्ट्सहरूले पछि गएर एमबिबिएस होइन, कमन इन्ट्रान्स एक्जामिनेसन, इन्जिनियरिङको आइओईको इन्ट्रान्स एक्जामिनेसनमा अथवा पछि गएर चार्टर्ड अकाउन्टेन्ट्सहरू बन्ने, यही क्याटेगोरीको स्टुडेन्ट्सहरू त हो नि। अनि यस्तो कलेजबाट +2 पढेर स्टुडेन्ट्सहरू डक्टर भयो, इन्जिनियर भयो, सिए भयो भन्दै पछि कलेजले हाम्रो स्टुडेन्ट्स भनेर गर्वको साथ मार्केटिङ गर्छ होइन, हाम्रो कलेजबाट यस्तो प्रडक्ट निस्केको छ भनेर सबैलाई सुनाउँदै हिँड्छ हो। यसको कारणले कलेजको पनि आफ्नै स्वार्थ छ क्लास 11को इन्ट्रान्स एक्जाम लिनुमा। So this is very much important. I hope अलिकति बेसिक ब्याकग्राउन्ड इन्फर्मेसन तपाईँले बुझ्नुभयो होला भनेर। र स्कलरसिप्सहरूको लागि पनि मोस्ट इम्पोर्टेन्टली धेरै इम्पोर्टेन्ट छ क्लास 11को इन्ट्रान्स एक्जामिनेसन। यता नहेर्नुहोस् है, आज टेक्स्टमा खासै मसँग कुरा गर्नुहोस्। हेर्नुहोस्, मैले 2073मा केएमसी कलेजको इन्ट्रान्स एक्जामिनेसन दिएको थिएँ क्लास 11को। त्यति बेला मैले कति स्कोर गरेको थिएँ, 85 आउट अफ 100 मार्क्स स्कोर गरेको थिएँ, जसको कारणले मेरो इन्टायर एडमिसन 20,000मै भयो। मेरो साथीहरू 1.5 लाख रुपियाँ तिरिरहेका थिए केएमसी कलेजमा त्यति बेला 2073मा, ठिक छ। मेरो कति पैसा जोग्यो होला आफै म्याथमेटिक्स क्यालकुलेसन गर्नु, ठिक छ। सो स्कलरसिपको लागि पनि धेरै धेरै इम्पोर्टेन्ट छ। र यदि तपाईँ कुनै बिलो एभरेज टाइपको कलेजमा पढिरहनु भएको छैन र राम्रै कलेज टार्गेट पनि राखिरहनु भएको छ भन्दै अहिलेको जमानामा सबै लगभग कलेजेसहरूले चाहिँ इन्ट्रान्स एक्जामिनेसन लिएर मात्र स्टुडेन्ट्सहरूलाई इन्टेक गराउने गरिरहेका छन्। That is it. अर्को कुरा भनेको दाइ म त साइन्स पढ्छु, दाइ म त म्यानेजमेन्ट पढ्छु, कुन कुन सब्जेक्ट्स हेरौँ त म अब आफ्नो 10 क्लासको किताबको। सो यतापट्टि हेर्नुहोस्, तपाईँ यदि +2 साइन्स पढ्न इन्ट्रेस्टेड हुनुहुन्छ भन्दै मेजोरिटी अफ the कलेजेसहरूले इङ्ग्लिस, त्यसपछि साइन्स अन्तर्गतको पनि तिनवटा सब टपिक फिजिक्स, केमिस्ट्री, बायोलोजी, त्यसपछि म्याथमेटिक्स र जेनरल नलेजको क्वेसन्सहरू चाहिँ टोटलमा 100 मार्क्सको सोधिरहेका हुन्छन्। लास्ट भिडियोमा पनि हेर्नुभयो होला, मैले भनिदिएको थिएँ महानगर इन्ट्रान्सकै कुरा गर्नुहुन्छ भने महानगरमा 30 मार्क्स साइन्सको, 30 मार्क्स म्याथको, 30 मार्क्स इङ्ग्लिसको र 10 मार्क्स जिकेको गरेर टोटल 100 मार्क्सको क्वेसन्सहरू आउने हो भाइ बहिनीहरू तपाईँहरूलाई। सिमिलरली यदि तपाईँ चाहिँ अब +2 अदर स्ट्रिम्सहरू म्यानेजमेन्ट, ल, ह्युमेनिटिज पढिरहनु भएको छ भने तपाईँले त्यति बेला अब कलेज हेरी हेरी उनीहरूले इन्ट्रान्स एक्जामिनेसनमा इङ्ग्लिस, नेपाली, म्याथ, जिकेको क्वेसन्सहरू चाहिँ सोधिरहेका हुन्छन्। यसको डेमो म तपाईँलाई एकैछिनमा देखाउँछु है। यस एक्ज्याक्टली कुनै कुनैले नेपाली पनि सोधिरहेका हुन्छन्, नेपाली पनि तपाईँले चटक्क छोड्न मिलेन इन्ट्रान्स एक्जामिनेसनको लागि, यसको पनि तयारी गर्नुपर्छ, ठिक छ भाइ बहिनीहरू तपाईँले। सो अब I guess यो भिडियोको सबैभन्दा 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 मोस्ट इम्पोर्टेन्ट सेक्सनको बारेमा कुरा गरिहालौँ। हेर्नुहोस्, यो जुन इन्ट्रान्स एक्जामको तयारी गरिरहनु भएको छ तपाईँले जुनसुकै टप टायर अफ कलेजेसहरू होस् अथवा जुनसुकै महानगर टाइपको पालिका टाइपको स्कलरसिप टेस्टको लागि होस्, हामीले हाम्रो पढाइ मन्त्र एपमा भाइ बहिनीहरू मैले कतिचोटि भनौँ फ्रीमै तपाईँहरूलाई सबै थोक दिइरहेका छौँ कि हामीले ब्रिज कोर्सको सट्टा अर्कै कुनै नाम राखेर ल देऊ 3000 4000 5000 एउटा मक टेस्ट एटेम्प्ट गरेको 100 मार्क्सको क्वेसनको 20 रुपियाँ देऊ 30 रुपियाँ देऊ, अह मलाई लाज लाग्छ, मलाई आफ्नो मोरालिटी मिचेर तपाईँसँग 20 रुपियाँ 30 रुपियाँ दिएर पछि भोलिपल्ट तपाईँले मलाई बसन्तपुर स्वयम्भू पाटनमा देख्नुभयो, यो दाइले त मसँग 20 रुपियाँ लिएको थियो मक एक्जामिनेसनको छि भनेर मलाई त्यसरी चिनिनु छैन, पढाइ मन्त्रको टिमलाई त्यसरी चिनिनु छैन। सो क्लास 11 को इन्ट्रान्स एक्जामिनेसन यो महिना फुल फ्रीमा गरेका छौँ भाइ बहिनीहरू हामीहरूले। हेर्नुहोस् है, पपुलर कोर्सेसमा तपाईँ क्लास 11 इन्ट्रान्स रेकर्डेड सेसनमा जानुभयो भने सबै तपाईँले फ्रीमै मेटेरियल्सहरू पाउनुहुन्छ। त्यो सिमिलरली तपाईँले 8:30 बजीदेखि 10 बजीसम्म 1.5 घन्टा डेली फ्रीमै लाइभ क्लासेसहरू एटेन्ड गर्न पाउनुहुन्छ। मोबाइल एप्लिकेसनबाट आइओएसमा होस् अथवा प्ले स्टोरमा होस् है, एन्ड्रोइड एप्पल दुवै फोनको लागि छ। सिमिलरली हामीले प्रत्येक राति 6 बजे हेर्नुहोस् त डेली मक टेस्टहरू गरिरहेका छौँ, जहाँ चाहिँ हामीले पास्ट क्वेसन सेट्सहरू ल्याएर स्टुडेन्ट्सहरूलाई टेस्ट गराइरहेका छौँ। राति 6 बजे 5वटा महानगरको इन्ट्रान्स एक्जामिनेसनको लास्ट इयरको क्वेसनको सेट अपलोड गरेका छौँ। सिमिलरली सेन्ट जेभियर्सको सिरिज सुरु भइसकेको छ। सेन्ट जेभियर्सको सिरिजको पनि मोडल टेस्ट 8 चाहिँ ट्राई गर्नुहोस् है त, मोडल सेट 8 ट्राई गर्नुहोस्। यो मेरो तपाईँहरूको लागि च्यालेन्ज हो। जो स्टुडेन्टले यसमा मोर देन 75 प्लस स्कोर गर्न सक्छ उसको सेन्ट जेभियर्समा नाम निस्किन सक्ने प्रोबेबिलिटी हाई हुन्छ, किनकि यो त्यही लेभलको डिफिकल्टीको क्वेसन पेपर हामीले सेट गरेका थियौँ, ठिक छ, यो वाला सेटमा चाहिँ। सिमिलरली हेर्नुहोस् त रेकर्डेड सेसनमा तपाईँ यतापट्टि गो टु कन्टेन्ट्स गरेर गर्नुभयो भनेदेखि तपाईँले यस्तो इन्टरफेस पाउनुहुन्छ, जहाँ चाहिँ हाम्रो अहिलेसम्म भएको सेसन्सहरू है सबै अपलोड छ। ओरिएन्टेसन काठमाडौँ महानगर जुन बालेनले गर्नुभएको थियो त्यसको लेसन्सहरू तपाईँले पाउनुहुन्छ, साइन्सको, म्याथको, इङ्ग्लिसको, जिकेको, त्यसपछि लास्ट इयरको सेन्ट जेभियर्सको टपरहरूसँग हामीले पोडकास्ट पनि गरेको थियौँ, त्यो सेसन्सहरू पनि यतापट्टि छ। यसरी तपाईँले भिडियो पनि हेर्न पाउनुहुन्छ। त्यसपछि त्यो भिडियोमा सल्भ गरिएको क्वेसनको पिडिएफ सेट पनि तपाईँले इमिडिएटली यही हाम्रो एपभित्र पाउनुहुनेछ है। यसरी हेर्नुहोस् त हाम्रो यो लास्ट इयरको सोल्युसनको सेट हो, हाम्रो टिचर्स टिमले सल्भ गर्नुभएको, यतापट्टि टक्क लाएर अपलोड छ। यही पढ्नुहोस् भाइ बहिनीहरू, पछि एक्जाममा यही क्वेसन आउने हो, यतैबाट यो एपभित्रकै कुराहरूबाट तपाईँको डिटरमाइन हुन्छ 5 लाख जोगिने कि नजोगिने 11 12 को भन्ने कुरा कति इम्पोर्टेन्ट छ। बुझिरहनु भएको छ मैले भनेको कुरा, ठिक छ? यति प्र्याक्टिस गर्नु इनफ हुन्छ। हेर्नुहोस् हामीले तपाईँले अनि अरू एक्स्ट्रा सेट्सहरू पनि दिइरहेको छौँ, आन्सर की सहित होइन, पिडिएफहरू प्रोभाइड गरिरहेको छौँ, इङ्ग्लिसबाट के पढ्ने, कस्तो क्वेसन आउँछ यताउति भनेर, अलङ विथ प्रपर सोल्युसन। कति म्यान our, 10,000 भन्दा बढी म्यान आवर्स हाम्रो इन्भल्भ छ यो सेटहरू प्रिपेयर गर्नको लागि, सबै क्वेसन्सहरू ट्याली गर्नको लागि। सिमिलरली यो इन्टायर यो वेबसाइटमा तपाईँले 100 मार्क्सको मोडल टेस्ट यस्तो मजाले दिन सक्ने सिस्टमहरू सेटअप गर्नेदेखि लिएर यो एपहरूको डेभलपमेन्टमा। सो प्लिज यसलाई रेस्पेक्ट गर्दै फ्रीमा प्रोभाइड गरेका छौँ, नहेप्नु होला, फ्रीमा आइरहेको छ, यसलाई त अन्डरएस्टिमेट गर्छु, क्वालिटी राम्रो छैन होला अथवा केही कमी छ होला यसमा, त्यही भएर फ्रीमा दिइरहेको होला भनेर अन्डरएस्टिमेट नगर्नुहोस्। नेपालमा महँगो महँगो रुपियाँमा बेच्ने कोर्सेस भन्दा म क्लेम गर्छु यो फ्री कोर्सले तपाईँलाई 2 टाइम्स 3 टाइम्स बढी हेल्प गर्न गइरहेको छ। Let's go to the next one. Similarly हेर्नुहोस् है, अब त सबसे interesting, I am very much excited for this. हामीले लास्ट इयर 2082 मा क्लास 10 एसईको बोर्ड एक्जामिनेसन प्रिपेयर गरेको क्वेसन्सहरूको लागि बवाल गरी इग्नाइट 4.0 ब्याच लन्च गरेका थियौँ, जहाँ चाहिँ हामीले धेरै लाखौँ लाख स्टुडेन्ट्सहरूलाई काउन्सिलिङ गऱ्यौँ, पढायौँ पनि र डिस्कर्ड कम्युनिटीमा पनि धेरै इन्टरेक्सन भयो हामीहरूको, एक्स्ट्रा गफ गाफहरूदेखि लिएर चाहिने चाहिने एजुकेसनल स्टफ्सहरू, मोटिभेसन, फ्रिल्यान्सिङको कुराहरू सबै बेसिक लेभलमा गरेका थियौँ। भने यो वर्ष हामीले अब 2083 मा अहिले स्पेसली +2 साइन्स जोइन गर्ने स्टुडेन्ट्सहरूलाई क्लास 11 को लागि डिस्कर्ड हामीले पढाइ मन्त्र क्लास 11 भन्ने कम्युनिटी फर्म गरिसकेका छौँ। डिस्कर्ड कम्युनिटी एकदमै फर्स्टबाटै हामीहरू साइन्सको बेसिक्स कन्सेप्टहरू पढ्न गइरहेका छौँ यही सेम डिस्कर्ड कम्युनिटीमा। ग्रुप इन्टरेक्सन बवाल हुन लागिरहेको छ, योपालि झन् अपग्रेडेड हुन लागिरहेको छ। तपाईँले मेरो फ्रिल्यान्सिङ मास्टर क्लासेस पनि पाउनुहुन्छ यो डिस्कर्ड कम्युनिटीमा, फ्री छ है अहिले चाहिँ जोइन गर्नको लागि। सिमिलरली अपकमिङ डेजमा हामीले तपाईँलाई डक्टर इन्जिनियर बन्ने हिसाबमा चाहिँ सेसन्सहरू पनि आयोजना गर्न लागिरहेका छौँ। डिस्क्रिप्सन र कमेन्ट सेक्सनमा हाम्रो यो क्लास 11 को डिस्कर्ड पढाइ मन्त्रको इग्नाइट ब्याचको डिस्कर्ड कम्युनिटीको लिङ्क तलपट्टि डिस्क्रिप्सनमा छ, अहिले नै जोइन गरिहाल्नु होला सबैजना। अब भाइ बहिनीहरू कुन कुन कुराहरू पढ्ने त इन्ट्रान्स एक्जामिनेसनको लागि हेरिहालौँ है त। जस्तो तपाईँ मानौँ +2 साइन्सको तयारी गरिरहनु भएको छ भने साइन्स त पढ्नु पर्यो। साइन्सको पनि तिनवटा सब डिभिजन हुन्छ, फिजिक्स, केमिस्ट्री, बायोलोजी होइन। हो, पढ्ने भनेको तपाईँले त्यही क्लास 10 र क्लास 9 कै किताबहरू हुन्। यदि इन्ट्रेस्टेड हुनुहुन्छ, टाइम छ भनेदेखि बरु क्लास 8 को पनि गएर पढ्नु होला। तर के विचार गर्नुहोस् भनेदेखि ठुल्ठुलो अथवा एकदमै एक्सट्रिमली पपुलर कलेजहरू जहाँ चाहिँ 25,000 30,000 जना स्टुडेन्ट्सहरूले रेगुलरली एप्लाई गरिरहेका हुन्छन्, अब उनीहरूले त यही क्लास 8 9 10 को मात्र बेसिसमा क्वेसन सेट गर्यो भनेदेखि त सबैजना स्टुडेन्ट्सहरूले क्र्याक गर्छन् इन्ट्रान्स एक्जामिनेसन, किनकि सबैले पढेको छन् त्यो क्लासेसहरू होइन। सो त्यही भएर ठुल्ठुलो कलेजेसहरूले के पनि गर्छन् भन्दा अलिअलि क्लास 11 को कन्टेन्ट पनि घुसाइदिन्छन्, सो that अलिकति डिफिकल्टी लेभल चाहिँ बढोस् भनेर। ओके, महानगरमा गरिँदैन, तर इन्डिभिजुअली कलेज लिने इन्ट्रान्स एक्जामिनेसनमा चाहिँ यो प्याटर्न कहिलेकाहीँ देख्न सकिन्छ। सो हेरिहालौँ, हेर्नुहोस् फर्स्ट अफ अल आफ्नो 10 क्लासको किताबको सबै फिजिक्स पढ्नु होला है। अब यता मैले धेरै डिस्क्रिप्सन दिनँ तपाईँहरूलाई, यदि तपाईँलाई कन्टेन्टै एक्चुअल पढ्ने मेटेरियल चाहिएको छ भने बरु पढाइ मन्त्र एपमा हेर्नु, सबै त्यहाँ छ। क्लास 11 को अलिकति मेटेरियल्स हेर्नुहुन्छ भनेदेखि प्रोजेक्टाइल मोसन, भेक्टर्स र काइनेमेटिक्स हेर्नु होला। यसको डिस्कसन पनि पढाइ मन्त्रको एप र वेबसाइटमा लाइभ क्लासमा गरौँ है हामीहरू। सिमिलरली साइन्सको अर्को सब डिभिजन केमिस्ट्री हेर्नको लागि पनि त्यही 10 को 8 को 9 को हेरे भयो है। र अलिकति एक्सट्रिम क्लास 11 को हेर्नुको लागि चाहिँ पढाइ मन्त्र एपमा पनि छ, मोलिकुलर फर्मुला र केमिकल रियाक्सन चाहिँ हेर्नु होला है क्लास 11 को, जस्तो ब्लिचिङ पाउडरको के, प्लास्टर अफ प्यारिसको केमिकल फर्मुला के, सबै कमेन्ट गर्नुहोस् है, त्यसलाई हेरिहालौँ। सिमिलरली अर्को बायोलोजी युनिट छ भाइ बहिनीहरू। बायोलोजीमा अब जुलोजी, बोटनी दुवै तपाईँलाई प्रपर नलेज हुनु पर्यो होइन। अलिकति क्लास 11 को कन्टेन्ट तपाईँलाई सोध्न सकिने भनेको टर्मिनोलोजिजहरू हो, डिजिजहरू हो, त्यसपछि जेनरल फ्याक्ट्सहरू, यो तपाईँलाई थाहा हुनु पर्यो। एपमा छ फर्दर डिटेल्स, यसको बारेमा मैले खासै धेरै डिस्क्रिप्सन यतापट्टि दिइनँ, सबै मटेरियल उतैपट्टि छ। अब भाइ बहिनीहरू म्याथमेटिक्स अर्को एकदमै इम्पोर्टेन्ट सेक्सन हो, यो पनि तपाईँले एपबाट गएर हेर्नु होला। क्लास 10 को कन्टेन्टहरू अहिलेसम्म जस्तो तपाईँले लङ क्वेसन बेसिस भएर पढ्नुभयो नि होइन भाइ बहिनीहरू क्लास 10सम्म, अब चाहिँ तपाईँले छोटो छोटो अब्जेक्टिभ सठिक कन्सेप्चुअल वाइज चाहिँ पढ्नु पऱ्यो क्या सबै किताबहरू, ठिक छ। Then तपाईँको इन्ट्रान्स एक्जामिनेसनमा नाम निस्किन सक्ने चान्स बढी हुन जान्छ। ओके, सो अर्को भनेको इङ्ग्लिस सबसे धेरै इम्पोर्टेन्ट है। मैले इङ्ग्लिस त हाम्रो 25 देखि 45 मार्क्ससम्म सोधिएको देखिरहेको छु, ठिक छ। इन्ट्रान्स एक्जामिनेसनको प्याटर्नहरूमा जुनको बारेमा एकछिनमा डिस्कसन गरौँ न, म तपाईँले मोडल सेटै देखाउँछु होइन। सो त्यही भएर इङ्ग्लिसलाई पनि हेला गर्नु भने स्पेसली यसको ग्रामेटिकल सेक्सन चाहिँ एनी how तपाईँले जान्नै पर्यो। ओके, के के हेर्ने एकछिनमा भन्छु म तपाईँलाई। अब क्यालकुलेटर पाइन्छ कि पाइँदैन त इन्ट्रान्स एक्जामिनेसन, सबैभन्दा ठुलो क्वेरी भाइ बहिनीहरूको हेर्नुहोस् है, म तपाईँलाई भनिदिइहाल्छु। यदि तपाईँले महानगरको इन्ट्रान्स एक्जाम दिइरहनु भएको छ भने यता इरर थियो त्यही भएर मैले फिक्स गरिदिएँ है। काठमाडौँ महानगरको इन्ट्रान्स एक्जामिनेसनमा तपाईँले क्यालकुलेटर युज गर्न पाउनु हुँदैन। सेन्ट जेभियर्सको तर इन्ट्रान्स एक्जामिनेसनमा तपाईँले चाहिँ क्यालकुलेटर युज गर्न पाउनुहुन्छ है। यो चाहिँ दुईवटा मेन डिफ्रेन्स भइहाल्यो, मैले भनिदिइहालेँ। सबसे धेरै क्वेसन्सहरू स्टुडेन्ट्सहरूको हाम्रो लास्ट ब्याचको काठमाडौँ महानगर सेन्ट जेभियर्स टपर सुयोग भूषाल भाइले नै यो भन्नुभएको छ। हाम्रो पढाइ मन्त्रको एपको टपर्स मास्टर क्लास भन्ने सेसनमा तपाईँले गएर हेर्न सक्नुहुन्छ उहाँको र हाम्रो सेसन सेन्ट जेभियर्सको इन्ट्रान्स एक्जामिनेसनको एक्सपिरियन्स कस्तो थियो, भाइको कसरी उहाँले नाम निकाल्नुभयो, सबै सिक्रेट्स उहाँले रिभिल गरिदिनु भएको छ। अनि अर्को कुरा भनेको दाइ रफ चाहिँ कहाँ गर्ने त हामीहरू, हामीले के छुट्टै पेपर दिन्छ त इन्ट्रान्स एक्जामिनेसनमा भन्ने हुनसक्छ तपाईँलाई, बट नो, छुट्टै पेपर तपाईँले दिँदैन। तर तपाईँले के गर्नुपर्छ भने तपाईँले जुन क्वेसन पेपर दिएको छ नि, हो क्वेसन पेपरको माथिपट्टिको फ्रन्ट साइडमा चाहिँ क्वेसन हुन्छ भने ब्याक साइड चाहिँ खाली हुन्छ क्या। सो त्यो ब्याक साइडलाई चाहिँ तपाईँले युटिलाइज गरेर सबै रफहरू गरेर त्यसरी इन्ट्रान्स एक्जाम दिन सक्नुहुन्छ everybody. Okay, I hope you got this answer. अनि अर्को टाइम र फर्मेट अफ इन्ट्रान्स एक्जामिनेसन पनि धेरै इम्पोर्टेन्ट हुन्छ हेर्नुहोस् है। जस्तो मानौँ तपाईँले +2 साइन्सको लागि तयारी गर्नुभएको छ भने मैले अघि पनि रिपिट गरिरहेको छु, जस्तो काठमाडौँ महानगरको स्कलरसिपमा 10 मार्क्स PCB total साइन्सबाट हाम्रो 30 मार्क्सको क्वेसन्स, म्याथबाट 30, इङ्ग्लिसबाट 30, जीकेको 10 मार्क्स, त्यसपछि टोटल मार्क्स चाहिँ 100 को हुन्छ भने टाइम चाहिँ 2 घन्टाको छ। पढाइ मन्त्रमा चाहिँ हामीले 1.5 घन्टाकोमै गरिरहेको हुन्छौँ, किनभने तपाईँको टाइम म्यानेजमेन्ट स्किल्स अझै बढोस् भनेर होइन, तर रियल एक्जाम चाहिँ 2 घन्टाको हुन्छ। ओके, बेसिकली यो चाहिँ महानगरको टाइम र फर्मेट भयो है। लास्ट भिडियोमा पनि डिस्कस गरेको थियौँ हामीले क्लास 11 को इन्ट्रान्सको। अब कलेज वाइज फरक फरक हुनसक्छ है +2 साइन्सको टाइम र फर्मेट चाहिँ, त्यो चाहिँ अब तपाईँले कलेजको ब्रोसर जुन पाउनुहुन्छ नि भिजिट गर्न जाँदाखेरि अथवा अनलाइन, त्यो हेरेर चाहिँ डिटेल्स थाहा पाउन सक्नुहुनेछ है त। अनि म्यानेजमेन्टको हुनुहुन्छ भने म्यानेजमेन्टमा चाहिँ बेसिकली 30 मार्क्सको म्याथ, 30 मार्क्सको इङ्ग्लिस, जीके चाहिँ 40 मार्क्सको सोधिरहेको हुन्छ, म्यानेजमेन्ट, ह्युमेनिटिज, ल अनि अरू सबैमा है। र यो एक्जाम पनि है धेरै जस्तो कलेजहरूले 100 मार्क्सकै लिइरहेको हुन्छन् अनि टोटल टाइम चाहिँ 2 घन्टाकै हुन्छ है। ग्लोबल कलेजको अलिकति फरक छ, लास्ट भिडियोमा हामीले डिस्कस गरेका थियौँ, हेर्नु होला है। त्यहाँ चाहिँ इन्टरभ्यूहरू पनि हुन्छ। त्यसपछि 60 मार्क्सको मात्र पेपर हुन्छ, लास्ट भिडियोमा डिस्कस गरेका थियौँ हामीले है। अब अलिकति क्रेजी कुरा म तपाईँलाई देखाउँछु, यो चाहिँ हामीले पढाइ मन्त्र एपमा पनि यो मोडल सेट चाहिँ अपलोड गरिदिएको छौँ स्टुडेन्ट्सहरूको लागि। युनाइटेड एकाडेमीमा चाहिँ के हुँदो रहेछ भन्दा हेर्नुहोस् त, जस्तो तपाईँले यदि युनाइटेडमा म्यानेजमेन्ट, ह्युमेनिटिज, लको लागि एप्लाई गरिरहनु भएको छ भने कलेजले आफैले लिने इन्ट्रान्स एक्जामिनेसनमा चाहिँ इङ्ग्लिसै 45 मार्क्सको सोध्दो रहेछ क्या, देख्नुभयो। अब हेर्न पाउनुभयो तपाईँहरूले। सिमिलरली म्याथमेटिक्स हेर्नु त 30 मार्क्सको सोध्दो रहेछ यो कलेजले। सिमिलरली नेपाली 25 मार्क्सको सोध्दो रहेछ है, नेपाली पनि सोधिँदो रहेछ भन्ने तपाईँले बल्ल प्रुफ भयो नि होइन। हो, यही सेट हाम्रो एप्लिकेसनमा छ, डाउनलोड गरिहाल्नुहोस् iOS र एन्ड्रोइडमा, र अझै डिटेलमा तपाईँले क्वेसन्सहरू मजासँग बसेर सल्भ गर्नुहोस् बरु टाइम लिएर, ठिक छ। अनि अर्को भनेको लास्टमा दाइ मलाई प्रिपेरेसन दिनुहोस् न, टिप्स इन्ट्रान्स एक्जामिनेसनको, मैले त रिसेन्टली थाहा पाएँ, मेरो त एकदमै धेरै डिले भइसक्यो, मेरो साथीहरूले त सबैले तयारी गरेर आएका छन्, ब्रिज कोर्स पनि छैन, कहाँ जोइन गर्ने, के जोइन गर्ने, कसैले मेन्टर पनि गरिरहेको छैन। Don't worry, I am here, म तपाईँलाई सिकाइदिइहाल्छु। हेर्नुहोस् है, फर्स्ट चिज भनेको कहिले तयारी गर्दाखेरि चाहिँ बेस्ट हुन्छ दाइ, हेर्नुहोस् अहिले हो यो भिडियो हेरेको 5 मे सकिसकेपछि त्यति बेला बेस्ट टाइम हो तपाईँलाई तयारी गर्नको लागि। आज होइन भोलि पढ्छु, भोलि होइन पर्सि पढ्छु, पर्सि होइन निको पर्सि पढ्छु भनेर जति जेलसम्म तपाईँले प्रोक्यास्टिनेट गर्नुहुन्छ त्यति नै तपाईँको स्ट्रेस बढ्दै जान्छ, तपाईँको स्कलरसिपमा नाम निस्किने चान्स घट्दै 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 डिक्रिजिङ ट्रेन्डमा जान्छ। त्यसपछि बाबा मम्मीको गोजीबाट 5 लाख रुपियाँ जान्छ, ठिक छ, तपाईँको हेलचेक्राइको कारणले, तपाईँले 2-4 दिन अल्छी गरेको कारणले, ठिक छ। सो फर्स्ट अफ अल त पर्फेक्ट टाइम वेट गर्ने नै होइन, यही भिडियो सकिसकेपछि एप डाउनलोड गरेर वेबसाइटबाट टेस्टहरू सर दिन थालिहाल्नुहोस्। सेकेन्ड कुरा भनेको क्लास 9 र 10 हेरिहाल्नु पऱ्यो भाइ बहिनीहरू, सक्नुहुन्छ भने लङ क्वेसनलाई प्रिपेयर गर्ने भन्दा पनि अब्जेक्टिभ लाइन बाई लाइन सबै चिज पढ्न स्टार्ट गर्नु। अर्को भनेको पढाइ मन्त्रको एप र कन्टेन्ट डाउनलोड गरिहाल्नु भाइ बहिनीहरू। यी हेर्नुहोस् न, यो मोडल सेटहरू पनि ट्राई गर्नुहोस् है, पढाइ मन्त्रको एप्लिकेसनमा मजासँग अपलोड छ, one by one one by one one by one सबै सल्भ गर्नुहोस्। लास्टमा गएर यी सोल्युसन पनि सर हेर्नु होला है, ठिक छ, कुन क्वेसनको कुन हो भनेर। त्यसपछि अर्को भनेको तपाईँले डेली 100वटा मल्टिपल चोइस क्वेसन चाहिँ प्र्याक्टिस गर्ने टार्गेट राख्नै पऱ्यो, जुन हामीले गरी पनि रहेका छौँ। पढाइ मन्त्रमा डेली राति 6 बजे हामीले नयाँ नयाँ मोडल सेट रिलिज गरिरहेको छौँ। यो वैशाख महिनाभरि छुटेको छ भनेदेखि सबै गरेर ट्राई गर्नुहोस्, अहिले पनि अभाइलेबल छ स्टिल हाम्रो साइटमा र एप्लिकेसनमा। छुटेको छैन भनेदेखि डेली एटेम्प्ट गरिरहनु भएको छ भने आज राति पनि ड्रप भएको थियो होला, भोलि राति पनि ड्रप हुन लागिरहेको छ। त्यही हिसाबले आफ्नो लेभल मेन्टेन गर्दै पढ्दै अगाडि बढ्नु होला है। तपाईँको किन भन्दै MBBS engineering entrance prepare गरिरहेको तपाईँको प्लस 2 सकिसकेपछिको सिनियर्सहरूले डेली 1000-1500वटा मल्टिपल चोइस क्वेसन गर्छन्। इभन मैले पनि मेरो पालिमा 1000-1500वटा मल्टिपल चोइस क्वेसन्सहरू गर्थेँ, ठिक छ। सो बानी अहिलेबाट पार्नु छ, किनकि मल्टिपल चोइस क्वेसनसँग अपकमिङ डेजमा तपाईँको धेरै नै भेटघाट हुन लागिरहेको छ। So why not to be prepare for it from right now. अहिलेबाट डेली 100-100वटा हाल्नुहोस्, सक्नुहुन्छ भनेदेखि त्यो एपमा त त्यत्रो हजारौँ हजार मल्टिपल चोइस क्वेसन छ, हाम्रो हजारौँ हजार सेटहरू छ, सबै प्र्याक्टिस गर्नुहोस्। कसले तपाईँलाई रोकेको छ र, सबै फ्रीमै त छ होइन। त्यसपछि अर्को भनेको be aware of exam date है भाइ बहिनीहरू। लास्ट टाइम के भएको थियो भन्दा होइन, अब लास्ट तपाईँको सिनियर्सहरू एकदमै केयरलेस होइन, मैले त्यत्रो अवेर गरिरहेको हुन्थेँ, हुन त त्यति बेला एपहरू पनि केही पनि थिएन हाम्रो, सो हाम्रो पनि अलिकति त्यो जानकारी दिन चाहिँ अलिकति चुक्यौँ होइन। उनीहरूको के हुन्थ्यो भन्दा कुनै पनि कलेजको इन्ट्रान्स एक्जामिनेसनको डेटै मिस गरिदिने कि उनीहरूले इन्फर्मेसनै थाहा नपाउने कि होइन। अनि त्यसपछि त्यो कलेजको इन्ट्रान्स एक्जाम सकिसकेपछि आत्तिँदै रोइ कराउँदै गर्दै त्यो कलेजमा गएर सर मेरो त इन्ट्रान्स एक्जामिनेसन छुट्यो भन्नुहुन्छ, त्यो कलेजले फेरि त्यही मौकाको फाइदा उठाउँछ, ल तिमीले त इन्ट्रान्स एक्जाम दिएनौ, तिमीलाई त हामी 1 रुपियाँ पनि स्कलरसिप दिँदैनौँ, ल ल्याऊ 5 लाख रुपियाँ क्लास 11 को भनेर स्क्याम पनि भइरहेको धेरै इन्सिडेन्टहरू मलाई तपाईँको सिनियर्सहरूले भन्नुभएको छ है। So be aware from it, right time right date चाहिँ थाहा हुनु पऱ्यो तपाईँलाई कुनै पनि इन्ट्रान्स एक्जामिनेसनको, जुन पढाइ मन्त्रको एप्लिकेसनमा फ्री ग्रुपमा र 11 को साइन्सको डिस्कर्डमा तपाईँलाई हाम्रो टिमले सेयर गर्न लागिरहेको छ। So please be connected with us, हाम्रो कम्युनिटीलाई बिल्ड गरौँ, बबाल वेमा अगाडि बढाउने हो। क्लास 11बाट तपाईँले फ्रिल्यान्सिङको पनि मास्टर क्लास मेरो पाउन लागिरहनु भएको छ। विथ this being shed भाइ बहिनीहरू सबैजनालाई अपकमिङ क्लास 11 इन्ट्रान्सको लागि I want to wish all the best. I will see you around in the next video. त्यति बेलासम्मको लागि बाई बाई।